अहिले हामी शीतलनगर एरियामा छौँ। बाटोको गति यस्तो छ ल हेर्नुहोस्। बुटवल नारायणघाट अन्तर्गत महेन्द्र राजमार्ग अनि देवदह नगरपालिकाको वार्ड नम्बर 7 शीतलनगर एरियामा छौँ हामी। ल हेर्नुहोस् बाटोको प्रगति उन्नति। हामी अहिले विकास भाइको गाडीमा छौँ, बुटवलतिर जाँदैछौँ। अहिले बिहान लगभग 7 बज्न लागेको समय हो यो। अहिले शीतलनगर क्रस गरेर घोडातर्फ जाँदैछौँ। यो घोडाको खोला, घोडाको पुल चढ्दैछौँ। अब हामी ठाउँ ठाउँको अपडेट गराइरहेको छु हजुरहरूलाई, हेर्नु होला राम्रोसँग, रमाइलो। अहिले घोडा खोलाको चाहिँ पुल। अहिले हामी घोडा एरियामा छौँ। ल हेर्नुहोस् तपाईँको घोडा एरियाको बाटो। घोडाभन्दा अगाडिको जङ्गलको एरिया हो यो। ल हेर्नुहोस् धुलोहरू। यो रेकर्ड हो 2081 साल वैशाख 20 गतेको बिहान 7 बजेको रेकर्डिङ हो यो। नारायणघाट बुटवल सडक खण्ड। अहिले यो भल्लैभन्दा अलि पर हो, यहाँ अलिकति मात्रै पिच भएको छ। तपाईँहरूलाई म देखाउँदैछु। यसमा त गाडी दौडाउन पाएको छैन। यति जति प्लास्टर गरेको छ, पिच गरेको छ। ल हेर्नुहोस् अहिले भल्लैको उकालोमा जाँदैछौँ हामी बुटवलतर्फ। अलिकति मात्रै पिच भएको छ, प्लास्टर गरेको छ। देवदह खैरेनीदेखि बुटवलसम्मको बाटो एरियामा यहीँ मात्रै हो पिच भएको, अलिकति लगभग 300 मिटर जति पिच भयो। अहिले हामी भल्लै नजिक नजिक आइपुगेको छौँ। तपाईँहरूको मोबाइलदेखि चाहिँ हामीले रेकर्ड गरिरहेको छौँ र अलिकति हल्लिएको छ बाटोको उसले गर्दाखेरि पिक्चर अलि हल्लिएको छ। के यस्तो हल्लिएको होला भन्नुभयो होला, अहिले मोबाइलदेखि चाहिँ मैले कैद गरिरहेको छु। अहिले हामी भल्लै एरियामा आइरहेको छौँ। भल्लै खोलाको पुल चढ्दैछौँ। भल्लैमा पुल बन्दैछ। भल्लै बजार आइपुग्यौँ हामी।
नै हो यो पनि। भल्लैको पुल हेर्नुहोस्, यो नयाँ बनाएको पुल हो यो। भल्लैको गौशाला शिवालय मन्दिर। ओम नमः शिवाय। अहिले हामी भल्लै बजार क्रस गरेको अलिकति त्यो मन्दिर एरियाको उकालोमा छौँ। यो बाटो मोटरसाइकल स्कुटरमा हिँड्न लायक छैन। ल हेर्नुहोस् दर्शकवृन्द, यति कष्टकर छ। सम्बन्धित निकायको चाहिँ छिटोभन्दा छिटो ध्यान जाओस्। यो बाटोको प्रगति हेर्नुहोस्, पछको गतिमा छ। ल हेर्नुहोस् धुलो, अगाडि गाडी आउँदैछ तर देखिएको छैन। हामीभन्दा अगाडि गाडी गइरहेछ, ट्रक गइरहेछ, तर देखेको छैन, कुहिरो मण्डल छ। यो हो धुलो।
नेपाल सरकारले जनताको
यस्तो छ। ल हेर्नुहोस् धुलो। अहिले गणेश नगर एरियामा यो भल्लै र चरङ्गेको बिच गणेश नगरको बोर्ड लगाएको छ। बाटो बनाउने औजारहरू बसेछन् आनन्द। अहिलेसम्म काम चालु भएकै छैन। भलोही चरङ्गे बिचको जङ्गल एरिया। अहिले हामी चरङ्गे एरियामा आइयो। यो चरङ्गे जाने बाटो, चरङ्गे जाने प्रतीक्षालय, जहाँ देवदह नगरपालिका र बुटोल नगरपालिकाको बोर्डर लाइन अब क्रस गरियो। अब बुटोल इन भइयो हामी। बुटोल एरिया आयो, यता धावा कारखाना। बुटोल औद्योगिक क्षेत्र एरिया। बुटोल औद्योगिक क्षेत्र गेट। बुटोल क्याम्पबाट हामी दिपनगर साइड लाग्यो। अब हाइवेलाई छोडियो, भित्री बाटो जाँदैछौँ। बुटवल रामनगर एरिया हो यो। त्यसपछि हामी दिपनगर पुग्नेछौँ। सुकानगर हुँदै हस्पिटल लाइनमा गएर अन्त्य हुन्छ। तर भिजुअल चाहिँ यतिसम्मलाई मात्रै हो, अब भिजुअल पाउनु हुँदैन। अहिले रामनगरमा छौँ हामी, रामनगरबाट अगाडि बढ्दैछौँ दिपनगर साइड। हस् त दर्शकवृन्द, यो भिडियो मैले यहीँ नै अन्त गर्ने त्यहाँ अनुमति माग्छु। हस् त, धन्यवाद, नमस्कार।